नमस्कार, सुदूरपश्चिम न्युजमा स्वागत छ। म सरिता चन्द। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्युज सुरु गरौं हेडलाइन्सबाट। सुदूरपश्चिम प्रदेश सरकारको आफ्नै बस सेवा चलाउने योजना अलपत्र। आगामी आर्थिक वर्षको नीति कार्यक्रममा बस सेवा योजना नै गायब। धनगढीमा श्रमाधान रोजगार मेला सुरु। आज सोमबारसम्म चल्ने मेलामा 39वटा स्टल रहेको जानकारी। नेपालका लागि इजरायली राजदूत गोडरद्वारा कञ्चनपुर महेन्द्रनगरका विपीन जोशीको परिवारसँग भेटघाट। हमासको कब्जामा रहेका विपिनको रिहाईको लागि इजरायली सरकारले निरन्तर पहल गरिरहेको राजदूत गोडारको भनाई। र बैतडीको पुर्चौडीमा डिलासैनी साहित्यिक तथा सांस्कृतिक उत्सव सम्पन्न। लोक संस्कृतिको संरक्षण, स्रष्टाको सम्मान र नवप्रतिभाको पहिचान गर्ने उद्देश्यसहित उत्सवको आयोजना गरिएको भनाई। अब सुदूरपश्चिम न्युज विस्तारमा। 6 वर्षदेखि बस सेवा सञ्चालन गर्ने सुदूरपश्चिम प्रदेश सरकारको कार्यक्रम अहिले अलपत्र परेको छ। सुदूरपश्चिम सरकारले लगातार 6वटा आर्थिक वर्षको नीति तथा कार्यक्रममा प्रदेश बस सेवा सञ्चालन कार्यक्रम समावेश गर्दै आएको थियो। कहिले तराई त कहिले पहाड, कहिले विद्युतीय बसको चर्चा गर्दै अन्तः आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा प्रदेश बस सेवाले स्थान नै पाएको छैन।
प्रदेश सरकारले आम नागरिकलाई सहज र सुलभ यातायात सेवा प्रदान गर्ने भनेर 2075-76 को बजेटमा नै प्रदेश बस सेवा सञ्चालन योजना ल्याएको थियो। प्रदेश सरकारले त्यसपछिका हरेक वार्षिक बजेटमा प्रदेश बस सेवालाई समावेश गर्दै आएको थियो। तर आगामी आर्थिक वर्ष 2081-82 को वार्षिक बजेटमा भने प्रदेश बस सेवा कार्यक्रम नपर्ने लगभग निश्चित भएको छ। प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रालयका सूचना अधिकारी इन्जिनियर सुरेश राज भट्टले बस सेवा सञ्चालनका लागि ऐन नै निर्माण नभएकाले बजेटमा सो योजना हटाउने बताउनुभयो।
हाम्रो प्रदेश सरकार स्थापना भएदेखि 2075-76 सालदेखि नै यो हाम्रो कार्यक्रममा हामीले राख्ने गरेको भए पनि आज हालसम्म चाहिँ त्यसको ठ्याक्कै कार्यान्वयन भइसकेको अवस्था चाहिँ छैन। हामीले गत अब भन्दा पनि चालु अब 80-81 को वार्षिक कार्यक्रममा पनि हामीले प्रदेश यातायात सञ्चालनको लागि अध्ययन अवलोकन गर्ने होइन, हामीले पनि सुदूरपश्चिममा सार्वजनिक यातायात चलाउनलाई चाहिँ कस्तो कुन मोडालिटीमा चलाउन सकिन्छ भन्ने हिसाबले चाहिँ हाम्रो त्यो बेलाको माननीय मन्त्रीज्यूको सल्लाह अनुसार चाहिँ कार्यक्रममा राखेका थियौँ। जस्तो हामीले इन्डियामा पनि हेर्न सकिन्छ, दिल्लीमा सार्वजनिक यातायातले राम्रो रिजल्ट दिइरहेको हुँदाखेरि हामीले पनि त्यस्तो मोडालिटी यहाँ अपनाउन सकिन्छ।
मन्त्रालयका सूचना अधिकारी भट्टका अनुसार चालु आर्थिक वर्ष 2080-81मा प्रदेश बस सेवा सञ्चालनको अध्ययन गर्न 15 लाख रुपियाँ विनियोजन गरिएको थियो। तर कार्यान्वयन नभएका कारण बजेट फ्रिज हुने भएको छ। प्रदेश बस सेवा सञ्चालन गर्ने भनिए पनि आवश्यक ऐन नबनेको र केही स्थानीय तहहरूले पनि आफ्नो बस सेवा सञ्चालन गरिरहेकाले आगामी आर्थिक वर्षदेखि सो योजना नै हटाउने तयारी भएको उहाँले बताउनुभयो।
अब यो सार्वजनिक यातायात सम्बन्धीमा चाहिँ अब यो नगरपालिकाले आफैले पनि, यो धनगढी उपमहानगरले पनि आफैले पनि नगर बस सञ्चालन गरिरहेको, अझै पनि त्यसलाई विस्तार गर्न खोजेको भएर हामीले प्रदेशले पनि ठ्याक्कै अब यो महानगरमै चलाउने कि के गर्ने, अब हाम्रो कानुनको जटिलताले गर्दाखेरि हामीले ठ्याक्कै निष्कर्षमा यो गर्ने भन्ने हिसाबले निष्कर्षमा पुग्न सकेका छैनौँ। यो फेरि हाम्रो मन्त्रालयको मात्रै नभएर समग्र प्रदेश सरकारको चासोको विषय भएको भएर चाहिँ प्रदेश सरकारले आफ्नो नीति तथा कार्यक्रममा ल्याएर यसलाई चाहिँ ओनरसिप लिएर त्यही अनुसारको अब नियम कानुनहरू बनाउँदै कार्यान्वयनमा जान खोज्ने हो भने त्यो सम्भव हुन्छ। हामी एक्लैको प्रयासले त्यो नहुने भएर यो चाहिँ प्रदेश सरकारको नीति तथा कार्यक्रममा आएर त्यही अनुसारको नीति तथा कार्यक्रम अनुसारको बजेटमा पनि त्यो कार्यक्रम आउन सक्यो भने त्यसपछि चाहिँ त्यसले चाहिँ कार्यान्वयन पक्षमा जान सक्छ भन्ने जस्तो लाग्छ।
प्रदेश सरकारले आर्थिक वर्ष 2075-76मा प्रदेश बस सेवा सञ्चालनको सम्भाव्यता अध्ययन गर्न 20 लाख बजेट विनियोजन गरेको थियो। तर बस सेवा सञ्चालन गर्ने रुट डिजेल वा विद्युत भन्ने स्पष्ट पार्न नसकेरै बजेट फ्रिज भयो। सरकारले आर्थिक वर्ष 2076-77मा विद्युतीय बस सेवाको योजना ल्याएको थियो।
कैलाली, कञ्चनपुर र डडेलधुरामा चार्जिङ स्टेसन निर्माण गरेर विद्युतीय बस सेवा सञ्चालन गर्न सम्भाव्यता अध्ययनका लागि 10 लाख रुपैयाँ विनियोजन भए पनि कार्यान्वयन हुन सकेन। आगामी वर्षमा सरकारले चार्जिङ स्टेसनको लागि मात्रै बजेट विनियोजन गर्ने तयारी गरेको छ।
हामीले चालु अब 2080-81 को कार्यक्रममा हामीले विद्युतीय चार्जिङ स्टेसनहरूको पनि सम्भाव्यता अध्ययनको लागि बजेट विनियोजन गरेका थियौँ। त्यो चाहिँ हाम्रो सहरी विकास तथा भवन कार्यालय डोटीबाट त्यो चाहिँ सम्भाव्यता अध्ययन भएको छ। त्यो सायद डडेलधुरा र डोटीतिर कति एक ठाउँ कि त्यो ठ्याक्कै डाटा चाहिँ अब त्यो त्यहाँबाट पनि बुझ्न सकिन्छ अथवा हामी पनि बुझाउँला होइन। त्यो एक दुई ठाउँ चाहिँ स्टडी भएको छ अरे। अनि यो वर्षको कार्यक्रममा पनि, यो वर्षको नीति तथा कार्यक्रममा पनि छ त्यो कार्यक्रम।
आगामी आर्थिक वर्ष
आगामी अब 2081-82 को नीति तथा कार्यक्रममा पनि त्यो विद्युतीय चार्जिङ स्टेसनको चाहिँ सम्भाव्यता अध्ययन गर्ने कार्य छ। त्यही अनुसारको बजेट हामीले एलोकेट गरेका छौँ। अब यो वर्ष त्यसलाई चाहिँ हामी थप तीव्रताका साथ अगाडि बढाउँछौँ र निकट भविष्यमै त्यो चाहिँ अब सम्भव पनि देखिन्छ। अहिले अब हाम्रो विद्युतीय सवारी साधनहरू पनि चलिरहेकै छ होइन। अब चाहिँ सरकारकै अब भनौँ न एउटा दीर्घकालीन लक्ष्य त यो डिजेल पेट्रोल गाडीहरूलाई रिप्लेस गरेर विद्युतीय सवारीमा जाने भन्ने नै हो होइन। ढिलो चाँडो त्यो हुन्छ। त्यसको लागि पनि हामीले चाहिँ त्यसको सर्वे गर्दै बिस्तारै अब यो रिप्लेस गर्ने कामलाई चाहिँ तीव्रता दिनुपर्छ।
सुदूरपश्चिम प्रदेश सरकारले बस सेवालाई नागरिकमा सरकारको अनुभूति दिन सक्ने योजनाका रूपमा लिएको थियो। अब भने प्रदेश सरकारले प्रदेश बस सेवालाई निजी क्षेत्रको जिम्मामा दिने सोच बनाएको छ। Mohan Joshi, news Nepal television, Sudurpashchim bureau, Dhangadhi.
धनगढीमा आइतबारदेखि श्रमाधान रोजगार मेला सुरु भएको छ। रोजगार मेला आज सोमबारसम्म सञ्चालन हुनेछ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, सुदूरपश्चिम प्रदेश सरकार, धनगढी उपमहानगरपालिका र नेपाल तालिम तथा रोजगार व्यवसायी महासंघको आयोजनामा रोजगार मेला सञ्चालन भएको हो। मेलाको एक समारोहबीच उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले उद्घाटन गर्नुभयो। सो अवसरमा मन्त्री भण्डारीले रोजगार मेलाले रोजगारदाता र रोजगारी खोज्नेहरूबीच समन्वय वृद्धि गर्ने विश्वास व्यक्त गर्नुभयो। मन्त्री भण्डारीले सरकार र निजी क्षेत्रबीच रोजगार सिर्जना गर्ने बारे रोजगार मेला मञ्चका रूपमा रहेको बताउनुभयो।
हामीले चालु आर्थिक वर्षको जुन आर्थिक वृद्धिदरको सन्दर्भ छ, लक्ष्यभन्दा निकै तल आर्थिक वृद्धिदर रहेको छ। हामीले यसै मुलुकमा विगतमा 6% भन्दा बढी आर्थिक वृद्धिदर हासिल गरेको तथ्य पनि हाम्रा सामु छ। त्यसैले यतिखेर हामीले विनियोजित गरेका बजेटको आकार कति छ, त्यो बजेट पर्याप्त छ छैन, पुँजीगत तर्फको बजेट खर्च गर्ने आधार किन बन्न सकेन, हामीले ल्याउने नीतिहरू, हामीले हाम्रा नीतिगत प्रश्नहरूलाई बजेटले नपछ्याउने आजसम्मका जे नियतिहरू हामीले बेहोर्दै आयौँ, आज नीतिलाई प्राथमिकतामा राखेर, नीतिलाई केन्द्र भागमा राखेर त्यो नीतिलाई पछ्याउँदै त्यो नीतिलाई सफल बनाउने अहिलेको बजेट छ।
रोजगार मेला उद्घाटन समारोहमा सुदूरपश्चिम प्रदेशका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री टीका देवी थापाले रोजगारीका अवसरहरूको खोजीमा रहेका जनशक्तिलाई रोजगार मेलाले सघाउने विश्वास व्यक्त गर्नुभयो। सो अवसरमा धनगढी उपमहानगरपालिकाका प्रमुख गोपाल हमालले रोजगार मेलामा देखिएको भिडले अहिलेको बेरोजगारीको अवस्था चित्रण गरेको बताउनुभयो। श्रमाधान रोजगार मेलामा 12वटा सरकारी र 27वटा निजी क्षेत्रका समेत 37वटा स्टलहरू रहेका छन्। रोजगार मेलामा रोजगारी सिर्जनामा सरकार र निजी क्षेत्रको भूमिका, वर्तमान श्रम बजारमा सिप प्रमाणीकरण र पूर्व सिकाई मान्यताको भूमिका, सुदूरपश्चिमका लागि नेपाली श्रम बजार किन यति सुदूर लगायत 7वटा सत्रमा छलफल तथा कार्यशाला पनि सञ्चालन गरिएको छ। नेपालका लागि इजरायली राजदूत हनान गोडरले 6 महिनादेखि हमासको कब्जामा रहेका विपीन जोशीको कञ्चनपुरको महेन्द्रनगरमा रहेका परिवारसँग भेटघाट गर्नुभएको छ। इजरायलमा लर्न एन्ड अन कार्यक्रममा गएका विपीन 6 महिनादेखि हमास विद्रोहीको कब्जामा रहनु भएको छ। आइतबार साँझ महेन्द्रनगर स्थित विपिनको घरमा पुग्नुभएका इजरायली राजदूत गोडरले विपिनको रिहाईको लागि इजरायल सरकारले निरन्तर पहल गरिरहेको बताउनुभयो। राजदूत गोडरसँगै सुदूरपश्चिम विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर हेमराज पन्त, विश्वविद्यालयका पदाधिकारीहरूले पनि विपिनको परिवारसँग भेटघाट गर्नुभएको थियो। सुदूरपश्चिम विश्वविद्यालयमा कृषि विज्ञान संकायका विद्यार्थी विपिन लर्न एन्ड अर्न कार्यक्रममा गत वर्ष भदौमा इजरायल जानुभएको थियो। असोज 20 गते इजरायलको दक्षिणी क्षेत्रमा हमास विद्रोहीले गरेको आक्रमणमा 10 जना नेपाली विद्यार्थीको मृत्यु भएको थियो। विपिनलाई हमास विद्रोहीले बन्धक बनाएर लगेको बताइन्छ। अन्तर्क्रियाका सहभागीहरूले अहिलेको युगमा समेत नेपाली समाजमा दलित र गैरदलित समुदायबीच छुवाछुत तथा भेदभावका घटना दोहोरिनु विडम्बना रहेको चर्चा गर्नुभयो।
उहाँहरूले के सपना देख्नु भएको थियो भने अबदेखि मान्छेले मान्छेलाई मान्छेका बीचमा कुनै किसिमको पनि विभेद हुँदैन भन्ने देखेर जानुभएको थियो। मान्छेले मान्छेलाई किनबेच पनि गर्दैन भनेर देखेर जानुभएको थियो। तर आज हामी यसो छलफल गर्दै जाँदा यो त बिस्तारै हुन्छ नि, तपाईँहरू बिचमा पनि छ नि भन्ने यस्ता किसिमका तर्कहरू ल्यायो भने यसले काम गर्छ त? अनि हामी को छौँ? अभियन्ता पनि हामी छौँ, राजनीतिक कार्यकर्ता पनि हामी छौँ, जागिरे पनि हामी छौँ, व्यवसाय पनि हामी छौँ, होटलकर्मी पनि हामी छौँ, उद्योगी पनि हामी छौँ। तर विचार कस्तो बोकिरहेछौँ भने मेरो पुर्खाहरूको विचार बोकेर बसिरहेछौँ कि त्यही हिसाबले त्यसले पनि काम गर्दैन। अलिकता विचारलाई चाहिँ अलिक प्रगतिशील विचार ल्याउनु पर्ने देखिन्छ। मैले यहाँलाई के अनुरोध गरेँ भन्नुहुन्छ भने हाम्रो राज्यमा यो निम्त्यान नहुने कारण के?
कार्यक्रममा दलित अगुवाहरूले समाजमा अझै पनि दलित भएकै कारण विभेद हुने गरेको अवस्था रहेको बताउनुभयो।
जघन्य अपराध हो भन्दा भन्दै जान्दा जान्दै पनि हामी बुझेर बुझ पचाइरहेका छौँ। त्यसलाई न्यूनीकरण गर्नका लागि हामीले आफू आफूबाट सुरुवात गर्न जरुरी छ। जबसम्म हामी आफूबाट सुरुवात गर्दैनौँ, अरूलाई भनेर यहाँ ठुल्ठुलो भाषण गरेर कुनै सार्थक छैन। यसैले हामीले अहिले पनि देख्यौँ 7 नम्बर वडामा एउटा दलित परिवारको मान्छे त्यहाँ मासु किन्न जाँदाखेरि ऊ प्रहरीको जवान उसलाई छुवाछुत गरेर त ढुङ्गु त जा किन यहाँ लाग्दछस् भन्ने त्यस्ता कुराहरू पनि वडा वडामा, गाउँ गाउँमा, टोल टोलमा यस्ता घटनाहरू घटेका छन्। घटेका छैन भन्ने लाग्दैन, किनकि जिल्ला प्रहरी कार्यालयमा धेरै केसहरू नआएका होलान्, तर हामी जुनसुकै गाउँमा, जुनसुकै ठाउँमा, वडा वडामा जाँदाखेरि यस्ता घटनाहरू ठाउँ ठाउँमा घटेका छन्।
माइती नेपाल कञ्चनपुरका संयोजक महेश्वरी भट्ट अहिले मानव बेचबिखनको समस्या पनि विकराल रहेको बताउनुहुन्छ।
हिजोका दिन मानव बेचबिखन घायामा र नर्तकीबाट सुरु भएको बेचबिखन आज अन्तर्राष्ट्रिय रूपमा जुन प्रविधिसँग रिलेटेड भएर अहिले बेचबिखन भइरहेको छ। आदरणीय एसपी साहबले प्रश्न पार्नुभएको छ स्लाइड मार्फत कि बेचबिखनको कुरा मलाई लाग्छ त्यसमा चाहिँ प्रविधिको कुरा चाहिँ छुटेको थियो कि जस्तो चाहिँ मैले महसुस गरेको थिएँ। किनभने अहिले हामीले हेर्ने हो भने विशेष गरेर जुन चेलीबेटी बेचबिखन, विशेष गरी अब माइती नेपालले चेलीबेटी महिला बालबालिकाहरूलाई हेर्ने भएको भएर मैले महिला र बालबालिका लक्षित कुरा नै गर्नेछु।
कार्यक्रममा सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय प्रमुख प्रहरी नायब महानिरीक्षक रविन्द्र केसीले छुवाछुत तथा भेदभाव विरुद्ध कानून एउटा औजार मात्रै भएको उल्लेख गर्नुभयो। उहाँले समाजका सबै पक्षको सामूहिक प्रयासले मात्र जातीय छुवाछुतको समस्या न्यूनीकरण गर्न सकिने बताउनुभयो।
निर्ममताका साथ कानुन कार्यान्वयन गर्नको लागि प्रतिबद्ध छौँ भनेर चाहिँ यहाँ म चाहिँ यहाँहरू सबैलाई निवेदन गर्न चाहन्छु। मैले अलिकति बाबी जातिको विषयमा फोकस भएर चाहिँ किन पनि गरेँ भने मैले अलिकति त्यो विषयमा अध्ययन गर्न चाहेको थिएँ। त्यो चाहिँ विषयलाई हेर्दाखेरि परापूर्वकालदेखि एउटा सांस्कृतिक रूपमा मादलको बर्ता भन्दो रहेछ। मादलको बर्तामा बल्छी र जालमा जमिनको उत्पादनको साधन स्रोत र चाहिँ अवसरहरूबाट वञ्चित गरेर त्यो समुदायलाई मादलको बर्ता, बल्छी र जालमा सीमित गरियो र त्यहाँबाट चाहिँ जीविकोपार्जन गर्नुपर्ने अवस्था आयो र त्यतिले नजानिसकिसकेपछि मैले अघि नै चाहिँ।
अन्तर्क्रियामा पछिल्लो 6 वर्षको अवधिमा कञ्चनपुर प्रहरीले गड्डाचौकी लगायत सीमानाकाबाट 889 महिला तथा बालबालिकाको उद्धार गरेको तथ्याङ्क प्रस्तुत गरियो। चालु आर्थिक वर्षको वैशाखसम्म भारत लगायत तेस्रो मुलुक जान लागेका 118 महिलाको सिमानाकाबाट उद्धार गरिएको जानकारी दियो। त्यस्तै सुदूरपश्चिम प्रदेशमा चालु आर्थिक वर्षमा जातीय छुवाछुत तथा भेदभावका 53वटा मुद्दा दर्ता भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। कार्यक्रममा आन्तरिक मामिला तथा कानून मन्त्रालयका सचिव सुशील वैद्य, कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद सापकोटा लगायतले मन्तव्य व्यक्त गर्नुभएको थियो। बैतडीको पुर्चौडी नगरपालिका वडा नम्बर 8 मल्लादेहीमा आइतबार डिलासैनी साहित्यिक तथा सांस्कृतिक उत्सव भएको छ। सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठानको आयोजना तथा ट्रान्सफर्मेटिभ सोसाइटी अफ नेपाल कञ्चनपुरको सह आयोजनामा डिलासैनी साहित्यिक तथा सांस्कृतिक उत्सव भएको हो। साहित्यिक तथा सांस्कृतिक उत्सवको प्रदेश प्रज्ञा प्रतिष्ठानका उपकुलपति डाक्टर टीएन जोशीले उद्घाटन गर्नुभयो। सो अवसरमा उपकुलपति डाक्टर जोशीले लोक संस्कृतिको संरक्षण, स्रष्टाको सम्मान र नवप्रतिभाको पहिचान गर्ने उद्देश्यसहित साहित्यिक तथा सांस्कृतिक उत्सवको आयोजना गरिएको बताउनुभयो। साहित्यिक तथा सांस्कृतिक उत्सवहरूमा सुदूरपश्चिमको साहित्यिक तथा सांस्कृतिक उत्सवमा सुदूरपश्चिमको मौलिक सांस्कृतिक चाडपर्वका अवसरमा गाइने मंगल गीत, गौरा, फाग, सगुन, आठवाली आदि प्रस्तुत गरिएको थियो। साहित्यिक तथा सांस्कृतिक उत्सवमा उल्लेख्य संख्यामा साहित्यकार, संस्कृति कर्मी, कलाकार, विद्यार्थी तथा स्थानीयको सहभागिता रहेको थियो। अछामको पञ्चदेवल विनायक नगरपालिका र दैलेखको 8-20 नगरपालिका जोड्ने कर्णाली नदीको झोलुङ्गे पुलमा अट्किएका 13 मध्ये 11 खच्चडको जिउँदै उद्धार गरिएको छ। पुलको लट्ठा चुडिँदा अट्किएका मध्ये 2 खच्चड मरेका छन्। आइतबार बिहान 9 बजेतिर पञ्चदेवल विनायकबाट चामल लिन दैलेखको 8-20 नगरपालिका वडा नम्बर 4 खिड्की जिउला जाने क्रममा कर्णाली पुल माथिको झोलुङ्गे पुलमा दैलेखको 8-20 नगरपालिका वडा नम्बर 4 खिड्की जिउला जाने क्रममा कर्णाली पुलमाथिको झोलुङ्गे पुलको लट्ठा अचानक चुडिएको थियो। लट्ठा चुडिएपछि 13वटा खच्चड पुलमै अट्किएका थिए। घटनापछि अछाम र दैलेखबाट सशस्त्र प्रहरी, नेपाल प्रहरी र नेपाली सेनाको टोलीले लामो प्रयासपछि 11वटा खच्चडको जीवितै उद्धार गरेको बताइएको छ। पुलमा फसेका खच्चडको उद्धार गर्न पुलको लट्ठा नै काट्नु परेको अछामका प्रमुख जिल्ला अधिकारी शिवप्रसाद लम्साललाई उद्धृत गर्दै अछामका पत्रकार सुशील भण्डारीले जानकारी दिनुभयो। पुलको लट्ठा क्षति भएपछि आवत जावत बन्द गरिएको प्रशासनले जनाएको छ। पुलमा आवत जावत बन्द गरिएपछि अछामको पञ्चदेवल विनायक नगरपालिका वडा नम्बर 8 चिल्तडा स्थित चण्डिका माध्यमिक विद्यालयमा पढ्न आएका विद्यार्थीहरू केही घण्टा घर फर्किन रोकिएका थिए। त्यस्तै अन्य कामको लागि दैलेखबाट अछाम आएका र दैलेख गएका व्यक्तिहरू पनि वारिपारी अट्किएका थिए। पञ्चदेवल विनायक नगरपालिका वडा नम्बर 8 का वडाध्यक्ष रामप्रसाद जैसीले दैलेखको विद्यार्थीहरूलाई वडा नम्बर 8 को भेलतडी स्थित अर्को कर्णाली पुल हुँदै गाडीबाट घरसम्म पुर्याएको बताउनुभयो। बाजुरामा पोलियो रोग विरुद्धको आईपीभी खोप अभाव भएको छ। यस वर्ष 7329लाई खोप लगाउने लक्ष्य रहेकोमा अझै 694 बालबालिकाको लागि खोप अपुग भएको छ। बाजुरा स्वास्थ्य कार्यालयका प्रमुख महेश चन्दले खोप कमी भएका कारण सोमबारदेखि पुनः खोप लगाउने अभियान सुरु गरिने बताउनुभयो। अछामको साफेबगर नगरपालिका वडा नम्बर 14 पातलकोटका 41 वर्षीय पदम बोहराको आइतबार साँझ करेन्ट लागेर निधन भएको छ। विद्युत प्राधिकरणको कर्मचारी रहेका पदमलाई पातलकोटको भासुवन नजिकै रहेको विद्युतको ट्रान्समिटर जडान भएको पोलमा फ्युज जोड्ने क्रममा करेन्ट लागेको प्रहरीले जानकारी दिएको छ। करेन्ट लागेर गम्भीर घाइते पदमको उपचारको लागि बयलपाटा अस्पताल ल्याउने क्रममा बाटोमा मृत्यु भएको प्रहरीले जनाएको छ। बझाङको साइपाल गाउँपालिका वडा नम्बर 1 मा यार्सा सङ्कलनका क्रममा 20 वर्षीय लक्ष्मण धामी भिरबाट लडेर गम्भीर घाइते भएका छन्। आइतबार बिहान यार्सा सङ्कलनको लागि गएका लक्ष्मण साइपाल गाउँपालिकाको बाटुल सेरा भिरबाट खसेको स्थानीय प्रदीप बोहराले जानकारी दिनुभयो।
कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 4 भ्यागुते पानीका बलबहादुर ओलीको एकतले कच्ची घरमा आइतबार साँझ आगलागी भएको छ। आगलागीबाट करिब 2 लाखको धनमाल क्षति भएको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयले जनाएको छ। कैलाली र कञ्चनपुरका विभिन्न स्थानबाट आइतबार भारतबाट भन्सार छलेर भित्र्याएको लाखौंको सामान प्रहरीले बरामद गरेको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका अनुसार कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 2 ट्राफिक चौराहा, वडा नम्बर 9 त्रिवेणी घाट र वडा नम्बर 14 बलदेव घाट, गोदावरी नगरपालिका वडा नम्बर 3 चौकी डाँडा र भजनी नगरपालिका वडा नम्बर 7 दक्षिणपुराबाट भारतबाट भन्सार छलेर भित्राएको 1,53,000 मूल्यको सामान बरामद भएको छ। त्यस्तै कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 9 मटेना, वडा नम्बर 10 सुकासाल, वडा नम्बर 11 विद्युत कार्यालय नजिक र वडा नम्बर 16 मझगाउँ, बेलोरी नगरपालिका वडा नम्बर 10 भुडा जर्सी खल्ला नजिक, पुनर्वास नगरपालिका वडा नम्बर 11 डोके बजार र बेलडाँडी गाउँपालिका वडा नम्बर 3 राधाकृष्ण मन्दिर नजिकबाट 3,39,000को सामान बरामद भएको छ। कञ्चनपुरको बेलोरी नगरपालिका वडा नम्बर 8 पचुई खप्टी नालाबाट प्रहरी गस्ती टोलीले आइतबार साँझ लागु औषधसहित एक भारतीय युवकलाई पक्राउ गरेको छ। प्रहरी गस्ती टोलीले नियन्त्रणमा लिएको भारतको उत्तर प्रदेशको पिलीभित टिल्लाका 24 वर्षीय सोनु सिंहको साथबाट 4 ग्राम बढी खैरो हिरोइन समेत बरामद गरेको जनाएको छ। हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नुअघि हेडलाइन्स पुनः एकपटक। सुदूरपश्चिम प्रदेश सरकारको आफ्नै बस सेवा चलाउने योजना अलपत्र। आगामी आर्थिक वर्षको नीति कार्यक्रममा बस सेवा योजना नै गायब। धनगढीमा श्रमाधान रोजगार मेला सुरु। आज सोमबारसम्म चल्ने मेलामा 39वटा स्टल रहेको जानकारी। नेपालका लागि इजरायली राजदूत गोडरद्वारा कञ्चनपुर महेन्द्रनगरका विपीन जोशीको परिवारसँग भेटघाट। हमासको कब्जामा रहेका विपिनको रिहाईको लागि इजरायली सरकारले निरन्तर पहल गरिरहेको राजदूत गोडारको भनाई। र बैतडीको पुर्चौडीमा डिलासैनी साहित्यिक तथा सांस्कृतिक उत्सव सम्पन्न। लोक संस्कृतिको संरक्षण, स्रष्टाको सम्मान र नवप्रतिभाको पहिचान गर्ने उद्देश्यसहित उत्सवको आयोजना गरिएको भनाई। हवस् त आजका लागि सुदूरपश्चिम न्युज यति नै। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।